हेलो साथीहरू, आज पनि नयाँ भ्लगमा हामीले उपस्थित भइसकेको छौँ। त्यसका बाद यो खप्पर गाडी पनि आयो। अब हामी जान आँटेको छौँ मलखाको खै जोङ्कर भन्ने ठाउँमा। आज हामी जाँदैछौँ हाम्रो केटाहरूसँग। हामी लाग्यौँ बाटो, अब स्लो मोसनमा गाडीमा चढिसक्यौँ होइन त। अब गाडीमा चढिसकेपछि सरर पुगेपछि त्यहाँ पुगेपछि हिँड्न आँटेको, यसो लिफ्टमा छौँ, मजाले बसेर चाहिँ सरर गर्दैछ तल। कालो कालो पाउँछ त त्यसका बाजे खप्पर के हो यस्तो।
अनुहारै कालो हुन्छ घाममा बसेर नि।
ल लिफ्टमा सरर जाँदैछौँ। ल यो कौसीको नजराहरू हेरौँ। यो कौसी खेती भन्छ यसलाई। चट्ट छ नि कौसी छ। यसो यहाँनिर फोटोसोटो खिच्नु पर्दाखेरि यहाँनिर चट्ट छ। यहाँनिर फोटोसोटो खिच्नलाई पुरै यो गार्डन हो, कौसी गार्डन, दामी देखिन्छ नि त। यो मेरो आफ्नै होटल हो।
कैसा लगा मेरा मजाक?
खुर्सानी टिप्छ मेरो भाइले, मेरो भाइ कान्छा भने पनि भयो, जेठा भने पनि भयो, यही हो।
सिङ्गापुरे खुर्सानी फेरि सिङ्गापुरे खुर्सानी फेरि
सिङ्गापुरे खोर्सानी हो फेरि यो, अरू सरू होइन नि। हाम्रो चुमरी फेरि आज बर्थडेको दिन खुर्सानी टिप्दैछ मारी। अर्को हाम्रो भाइ आयो आज खुर्सानी हेर्नु है, खुर्सानी बाप्रे, खुर्सानीको बजार लागेको छ आज।
खुर्सानी मन पराउने
कसलाई मनपर्छ खुर्सानी? अक्कबरे ल्याङ ल्याङ किङ चिल्ली, त्यो पनि सिङ्गापुरको।
यो अक्टोबर होइन नि, यो किङ चिल्ली अरे।
ल है, आज हाम्रो गार्डनमा घुम्न आएको छौँ हामी चाहिँ चट्टसँगले चाहिँ। यो कौसी गार्डन हो, हेरौँ मजाले। कौसी गार्डनमा मजाले चाहिँ बसिएको छ। यस्तो गरेर चाहिँ कौसी गार्डनमा फुलै फुल छ। आज केटोको बर्थडे अरे कि, त्यही भएर पुरै फुल बुकिङ गरिदिएको क्या होटलै एउटा सँगै। त्यही भएर माथि आएर हल्का भनेर गफ त दिनु पऱ्यो नि, के गर्नु, ड्युटीबाट आएको नुहाएको पनि छैन, गनाउँदै पो होला। त्यसका बाद यो कौसीको नजराहरू हेरिदिनुहोस् ठ्याक्क छ नि, मजाले यहाँबाट सहर देखिन्छ, मलेसिया भन्नेको सहर यस्तो छ। आज हामी घुम्न आएको हो खास चाहिँ। तल टुरिस्टहरू टन्नै बसिरहेको छ मान्छेहरू घुम्नलाई यो ठाउँमा। अब एकछिनमा हामी पनि तल गएर घुम्छौँ। त पानी खाएर माते भन्छ त केटो आज बर्थडेको दिन के पायो
जाने बजार, नजाने बजारमा पासामाला घुम्न जाने हो।
जाऊ न त।
गर्दैछ केटोले, कति छ पनि थाहा छैन, पुरा सेलरी गन्दैछ केटोले। हेर्नु है सेलरी गनेको, बडा मुस्कानका सहित सेलरी गन्दैछ केटोले।
एक महिनाको
एक महिनाको सेलरी अरे केटोको 70 छ अरे। ल 70 भनेको 3500 झ्याम्मै रहेछ केटोको। भनेपछि आज केटोले पार्टी गर्ने होला सायद, गर्छ केटोले, हाँस्दैछ केटाहरू।
1 लाख।
यो पार्टीमा बसिरहेछ नि त, यता पनि एकजना पार्टीमा बसिरहेछ। हामी यो आज पुरै होटलै रिजर्भ गरिदिएको क्या, पुरै हाम्रो यो होटलै, हाम्रो यो कौसीको होटल हो। त्यही भएर हामी छतमा बसेर पुरा ग्यादरिङ हान्दैछ।
बाहिर पनि
अब यहाँ पुरै हेर्नुहोस् त, यहाँ हाम्रो मिलन सर फेरि यो दिँदैछ।
भरे पर्ने भएपछि हामीलाई पार्टीमा सामेल।
पार्टी छ तर यो खाली चाहिँ किन भएको होला टेबल भनेर नभन्नु होला, त्यो चिजहरू सबै लुकाएको छ नि तपाईँहरू।
मान्छेहरू सबै युरो कन्ट्री युरो कन्ट्री भनेर बुढी हत्तै गर्छ, त्यही हामी खाडीमै बसेर चित्त बुझाएको छौँ। अब 15 दिनको तलब 3000 3500 आयो भने होटल लाइनमा यहाँभन्दा के चाहियो त? दुःख गरे अनुसार हुन्छ नि। खाडी उता युरोपमा त बसे उपर खुली लाएर खुसीमा बसेर त पक्कै पनि 1-1.5 लाख थाप्दैन उनीहरूले त। गोरुले हामी नेपालमा गोरु जोत्यो भन्दा डबल जोत्छ उनीहरू भनेर सुनेको थिएँ मैले। अहिले हामी गोरु नजोते पनि फ्रिडम तरिकाले पनि यसरी कमाएको छौँ हामीले पैसा।
त्यसका बाजे खप्पर होइन, हेर्नुहोस् है टक्क चाहिँ दामी छ त्यो पनि पिँजडाको सुगा। यो मलेसियाको लाउरेहरू यहाँ पुरै एकदम झोला सोला बोकेर रेडी भएको छन् केटाहरू। त्यसकी बाजेको खप्पर। अब हामी हिँड्न लागेको, यो गाना बजाएर फेरि त्यसको बाउलै फेरि खतम बनायो। अरू आइपुग्यो हामी कुल्लीहरू घुमेर हल्का सोलो मोसनमा। राति हुँदी झोला बोकिएको छ, गुन्द्रुकको आइटममा लखर लखर हिँडेको छ। ओ मेरो गाडी गयो अहिले भर्खरै, देख्नु होला ड्राइभरलाई भनेको पर लगेर पार्किङ गर्दै रुम पछाडि भनेर भनेको छु। अब हामी त्यस्तै त हो नि, अब लखर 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 हिँड्दैछौँ राति हुँदी, काम छैन।
यताबाट हेर्नु न, भित्रबाट।
यताबाट हिँड हौ, यताबाट।
लखर लखर हिँड्दैछौँ है, लखर लखर। अब आइपुग्नु आँटो रुम पनि। त्यो ड्राइभरलाई चाहिँ मारी लगेर
भुँडी देखाउन यार खाएर।
बिल्कुल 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 सही।
हालिदिए भनेर भनिदिएको छु मैले। गाडी चाहिँ पार्किङ गरिदिन्छ होला सायदै। त्यसको बाजेको सल्लाहको बोट हेर्नु है, यो सल्लाह कस्तो छ है, सल्लाहको बोट माथितिर। अब हाम्रो रुम आइपुग्नु आँटिहाल्यो। अब गरिबको रुम हेर्नुहोस् तपाईँहरूले, गरिबको रुम अघि हामी जहाँबाट पसेको थियौँ, यो धनीको घर हो यो चाहिँ। यता यो घर चाहिँ, यता यो म चाहिँ गरिबको रुम। अब देखाउनु हुन्थ्यो नि, के गर्नु, अँध्यारो न अँध्यारो छ।
हेर, म नभएपछि रुम कस्तो अँधेरो हुँदो रहेछ।
हँ,
म नभएपछि रुम कस्तो अँधेरो हुँदो रहेछ।
त्यही हो नि त। अब चाबी छ, चाबी छ, चाबी छ केटाहरूसँग।
भाइ।
अहिले रुम आइपुग्यो ठ्याक्कै। अब हामी रुमभित्र छिर्छौँ। कस्तो लाग्यो तपाईँहरूलाई आजको भ्लग भन्ने? मन परेमा यसो लाइक, सब्सक्राइब, सेयर गरिदिनु नबिर्सिनु होला। हस् त, धन्यवाद।